भिडियो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरेर। So let's get into the video. So हाम्रो फर्स्ट फिचर एड भएको भनेको, so we can adjust the layer duration before making our project है त। सो त्यसको लागि चाहिँ हामीले यहाँनिर हाम्रो हेर्नुहोस्, यहाँनिर हुन्छ यो थ्री बटन। सो थ्री बटनमा हेर्नुहोस्, यहाँ डिफल्ट लेयर ड्युरेसन छ होइन। सो डिफल्ट लेयर ड्युरेसन तपाईँहरू कत्रो बनाउन चाहनुहुन्छ कि होइन। सो यदि तपाईँहरूलाई अब 1 मिनटको भिडियो बनाउनु छ या 45 सेकेन्डको भिडियो बनाउनु छ, 30 सेकेन्ड, 40 सेकेन्ड, 20 सेकेन्ड होइन। सो त्यसको लागि तपाईँहरू के गर्न सक्नुहुन्छ, यदि त्यो ड्युरेसन बढाउनु तपाईँलाई ल्याङ लागिरहेको हुन्छ नि त कहिलेकाहीँ होइन। सो त्यसको लागि तपाईँ यहाँनिर 30 चुज गर्नुहोस् होइन। सो त्यसपछि let's create and project है। सो यो अब हेर्नुहोस्, यहाँ एउटा केही एड गर्नुहोस् होइन, एउटा फन्ट, ल मैले फन्टै एड गरिदिएँ एफ लेखेर। Let's make it black, let's add a fucking font. So हेर्नुहोस्, हाम्रो अटोमेटिकली ड्युरेसन कति हुन्छ, 30 सेकेन्डको हुन्छ है त। सो यो भयो एउटा। सो होइन, यही हो मैले फिचर भन्नु खोजेको, फर्स्ट फिचर थियो है त यो हाम्रो। So like if you don't know this feature है त। सो तपाईँलाई थाहा थिएन भने प्लिज लाइक गरिदिनु होला। सो अब अर्को हाम्रो फिचर रहेको छ। सो पहिले हाम्रो के हुन्थ्यो एलाइट मोसनमा, एकचोटि तपाईँले प्रोजेक्ट क्रिएट गरिसकेपछि होइन, सो त्यसको तपाईँहरू क्वालिटी चेन्ज गर्न सक्नुहुँदैन थियो कि होइन। सो तपाईँहरू के गर्न सक्नुहुँदैन थियो, त्यसको तपाईँ क्वालिटी चेन्ज गर्न सक्नुहुँदैन थियो। यदि यो मैले क्रिएट गरेको छु नि प्रोजेक्ट, तपाईँहरू क्वालिटी चेन्ज गर्न सक्नुहुन्थेन होइन। Now you can change the quality also है त। कहाँ गयो? सो हाम्रो यहाँ सेटिङको अप्सन छ। So you can change the resolution of after making the project है। सो तपाईँहरू सबै थोक चेन्ज गर्न सक्नुहुन्छ क्या। हाम्रो त्यो हुन्छ के भन्छ त्यसलाई, what the fuchka this, so नामै बिर्सेँ होइन। जुन यो हाम्रो हुन्छ नि यो साइज, यो पनि हामी मिलाउन सक्छौँ। अनि हामी के गर्न सक्छौँ, के गर्नु त्यसलाई, अब रिसोल्युसन पनि, फ्रेम रेट पनि, सो सबै थोक हामी के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ है त। सो हाम्रो एलाइट मोसन 4.0मा। सो हाम्रो let's go to third point. So third पोइन्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि, सो हाम्रो एलाइट मोसनको मेन हाम्रो प्रोजेक्ट, मेन हाम्रो के थियो कमजोरी, so we can not add multiple images at a time. So अब चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि, हामी के गर्न सक्छौँ, मल्टिपल इमेज हामी एड गर्न सक्छौँ कि। So let's add multiple images है। त्यो तपाईँहरूलाई म कसरी देखाउँछु है त। सो हामीलाई अब यहाँनिर हामीलाई इमेज चाहियो होइन। सो त्यसको लागि हामी के गर्छौँ, जे मिडियामा जान्थ्यौँ होइन पहिले। सो हामी एक एकवटा गर्दै चुज गर्थ्यौँ नि। So now we can add multiple images. So त्यसको लागि चाहिँ हामीले यहाँनिर यो रेक्ट्याङ्गल जस्तोमा ट्याप गर्नुपर्ने हुन्छ। सो अनि त्यसपछि अब अनि त्यसपछि सिलेक्ट, सो यो सिलेक्ट गर्नुहोस् होइन, कतिवटा इमेजहरू के के तपाईँहरूलाई एड गर्नु छ होइन, you can select it होइन, तपाईँहरू सिलेक्ट गर्न सक्नुहुन्छ यसरी। सो सिलेक्ट गरेपछि सब माथि हेर्न सक्नुहुन्छ, यहाँनिर दुईवटा अप्सन छ होइन, यो र यो दुईवटा अप्सन छ टपमा, टप राइटमा। सो त्यो दुईवटा अप्सनमा चाहिँ के हो भन्दाखेरि यो फर्स्ट भनेको चाहिँ लेयरमाथि लेयर होइन, एकै ठाउँमा तपाईँहरूको चारटै फोटो एउटै लेयरमा बस्छ होइन, मतलब लेयर लेयर भएर टपमा एउटाको माथि अर्को, एउटाको माथि अर्को गरेर। बट तपाईँले अर्कोमा खिच्नुभयो भने चाहिँ एउटाको पछाडि अर्कोको पछाडि अर्को ठ्याक्क आउँछ है त। अनि तपाईँहरू फोटोहरू एड गर्न सक्नुहुन्छ। अनि अर्को हाम्रो यो फोल्डरको अप्सन पनि हामीले यहाँनिर एड भइदिएको छ होइन। सो तपाईँहरू यहाँ फोल्डरहरू चेन्ज गरेर हरेक फोल्डरमा भएको फोटोहरू तपाईँहरू चेन्ज गर्न सक्नुहुन्छ है त। सो हाम्रो let's go to हाम्रो फोर्थ होइन त, हाम्रो फोर्थ फिचरमा जाउँ। सो फोर्थ फिचर भनेको चाहिँ हाम्रो बिट मार्कको के भएको छ भन्दाखेरि हाम्रो सिस्टम चेन्ज भएको छ है त। सो पहिले हामी के गर्थ्यौँ, बिट मार्क्सको अप्सन कहाँनिर हुन्थ्यो, यता साइडमा कता यो राइट साइडमा थियो होइन। सो अब चाहिँ हामी कसरी बिट मार्क गर्न सक्छौँ भन्दाखेरि हामीलाई सो यहाँनिर यो जुन छ नि यो टाइमिङको यो सिस्टमको यो लेयर, यसमा हेर्नुहोस् है। सो यहाँनिर हामी बिट मार्क गर्छौँ है त। सो यसरी हामी के गर्छौँ, बिट मार्क गर्छौँ है त। सो अब हामी सिधै फेरि चल्दैौँ हाम्रो फिफ्थमा है त। सो फिफ्थ पोइन्टमा चाहिँ के हो भन्दाखेरि हाम्रो एउटा नयाँ अप्सन फेरि आएको छ। ओके, सो नेक्स्ट अप्सन चाहिँ के हो भन्दाखेरि, सो हामी यसरी ट्याप गरेर मुभ एन्ड ट्रान्सफर्ममा जाँदाखेरि पहिले यहाँ के देख्नुहुन्थ्यो तपाईँ, यो एक्स र वाइ मात्र देख्नुहुन्थ्यो कि यहाँनिर होइन। अहिले यहाँ हेर्नुहोस्, यहाँ हाम्रो जेड पनि थपिएको छ। सो जेडले चाहिँ के गर्छ भन्दाखेरि इजी जुम हो क्या। So you can zoom in and zoom out, zoom in and zoom out here होइन। सो इजिली क्या, धेरै सजिलो छ क्या होइन अहिले। सो यहाँ यो युज गर्नुभन्दा पहिले हामी के गर्छौँ, यही युज गर्न सक्छौँ है। सो सजिलो पनि छ, यो माथि जाँदा त तल जुम इन हुन्छ, सो यसरी गर्दा जुम आउट हुन्छ है त। सो हाम्रो यो फिफ्थ पोइन्ट थियो। सो हाम्रो अब सिक्स पोइन्ट आउँछ होइन। सो सिक्स पोइन्ट चाहिँ one of the most important point हो होइन। सो यो चाहिँ म अहिले भन्दिनँ, सो भिडियोको लास्टमा भन्छु, यो अलिकति लामो पनि छ कि, सो त्यही भएर यसलाई म भिडियोको लास्टमा भन्छु। सो हाम्रो अब हामी जान्छौँ सेभेन्थ पोइन्टमा।
सो सेभेन्थ पोइन्टमा चाहिँ एउटा म कुरो, सेभेन्थ पोइन्टमा चाहिँ के हुन्छ, अब के हो भन्दाखेरि अब हामी एकैचोटि ग्राफ चाहिँ पेस्ट गर्न सक्छौँ कि जस्तै हामी एउटा एउटा गरेर पेस्ट गर्थ्यौँ नि, अब तपाईँहरू एकैचोटि सबैमा त्यो ग्राफ पेस्ट हुन्छ कि। म यताबाट देखाउँछु। यहाँनिर हाम्रो कतिवटा रोक्नुहोस् है त। अब यहाँ हेर्नुहोस् कतिवटा ग्राफ छ, यहाँ चारवटा ग्राफ हाल्ने मिल्ने ठाउँ छ होइन। सो अब पहिले के गर्थ्यौँ हामी, सो एउटा बनाउँथ्यौँ, यसलाई के गर्थ्यौँ कपी कर्भ गर्थ्यौँ र सबैमा पेस्ट गर्दै जान्थ्यौँ नि। बट अब यसमा हेर्नुहोस् एउटा अप्सन आएको छ paste curve to all key frame. So just यसलाई ट्याप गर्छौँ हामी र हेर्नुहोस् सबैमा के हुन्छ, यो ग्राफ पेस्ट भइसकेको हुन्छ है त। So this is the seventh feature of new Alight Motion version 4.0। र अब अर्को छ हाम्रो, अब अर्को इफेक्ट छ हाम्रो के भन्दाखेरि तिनवटा हाम्रो नयाँ इफेक्टहरू एड भएको छ। सो तपाईँहरूलाई थाहा छैन भने सो त्यसको तिनवटाको नाम छ रोस्टर ट्रान्सफर्म, स्केल असिस्ट र प्यारेन्टिङ हेल्पर भन्ने छ। सो यिनीहरूको युजेसहरू तपाईँहरूलाई चाहिन्छ भने you can comment down below. So यसको लागि पनि म फाल्टै भिडियो बनाइदिनेछु। अनि अब दुईवटा इफेक्ट बाँकी छ हाम्रो 9 नम्बर र हाम्रो 6 नम्बर है त। सो पहिले कुरा गरौँ 9 नम्बरको। सो 9 नम्बरको लागि चाहिँ हामीले यहाँनिर हेर्नुहोस् एक्स्ट्रा बटन देखिरहनु भएको होला तपाईँहरूले होइन। सो यसको लागि एउटा मैले भने चाहिँ ग्रिड लाइन्स मात्र होइन, ग्रिड लाइन्स त्यो तपाईँहरूलाई पहिले एउटा फाल्टै इफेक्टमा आउँथ्यो। सो अहिले चाहिँ यहाँनिर के हुन्छ, एउटा बटन आएको छ यहाँनिर। सो यो बटनले चाहिँ के गर्छ है, इजी ग्रिड लाइन दिन्छ होइन। तपाईँलाई कस्तो ग्रिड लाइन चाहियो यसले इजी तरिकाले यहीँ तपाईँहरू एड गर्न सक्नुहुन्छ है त। सो हाम्रो 9 नम्बरको इफेक्ट चाहिँ यही थियो होइन। So you can add grid lines easily होइन in Alight Motion with one tap. So यो भयो अहिलेको लागि चाहिँ यो म अफ गरिदिएँ ग्रिड लाइन्सलाई होइन। सो यो भयो। अब so let's move on to our final point है। So final point it's one of the important है। सो त्यसको लागि चाहिँ हामी अब हाम्रो एलाइट मोसन भर्जन 4.0 को one of the most important feature तपाईँहरूलाई म भन्छु होइन। So it is the last point of my video. So यसमा चाहिँ के के हुन्छ फिचर म त्यो तपाईँहरूलाई इक्जाम्पल सहित यहाँ देखाउँछु होइन। सो मजाले फोकस गरेर हेर्नु होला। सो एलाइट मोसन 3.9 मा के गर्न सक्थ्यौँ हामी, इफेक्ट कपी गरेर पेस्ट गर्न सक्थ्यौँ होइन। So move and transform, rotation, zoom in र कलरहरू कपी पेस्ट गर्न सक्दैनथ्यौँ कि हामी होइन। सो पुरै लेयर त सकिहालिन्छ होइन, बट वान वान इफेक्टहरू त सक्दैनथ्यौँ नि। So we can copy this now. So हेर्नुहोस् अहिले फन्ट यसमा के छ, कुन फन्ट छ, यो डिफल्ट फन्ट छ। सो यसमा कुन फन्ट छ, मेट सोर्मिज फन्ट छ। सो अब यसलाई हेर्नुहोस् है, यसलाई म के गर्छु एकछिन, यसलाई म के गर्छु सुरुमा कपी लेयर गर्छु है त। सो कपी लेयर गर्छु र कपी लेयर गरेर अब यो टेक्स्टमा गएर म के गर्छु भन्दाखेरि यहाँ हेर्नुहोस् तल एउटा नयाँ अप्सन एड भएको छ पेस्ट स्टाइल भन्ने। सो पेस्ट स्टाइलको यो बटनमा खिचेर चाहिँ म के गर्न सक्छु, अब यहाँ हेर्नुहोस् यो एउटा अप्सन छ फन्टको अप्सन, यस्तो खिचेर पेस्ट गरेँ भने के हुन्छ, हाम्रो फन्ट पनि के हुन्छ, पेस्ट भइदिन्छ क्या होइन। सो यो एउटा चिज भयो। सो अर्को अप्सन हेर्नुहोस्, अब अर्को अप्सन म यसमा एउटा मुभ एन्ड ट्रान्सफर्म हाल्छु। सो अब 3.9 भर्जनमा हामी यो मुभ एन्ड ट्रान्सफर्मलाई चाहिँ के गर्दैनौँ, यसमा पेस्ट गर्न सक्दैनौँ नि होइन। सो यसमा चाहिँ सक्छौँ कि हामी, जस्तै अब यसलाई म के गर्छु, त्यही हो, म यसलाई के गर्छु अरे कपी लेयर गर्छु र कपी लेयर गरेपछि अब यहाँनिर हामी जान्छौँ कि फेरि, र यहाँनिर हाम्रो आउँछ अप्सन पेस्ट स्टाइलवाला। सो यहाँनिर तपाईँहरू यो चुज गर्न सक्नुहुन्छ र यसलाई चुज गर्नुहोस् paste move and transform. So यो तपाईँले पेस्ट गर्न सक्नुहुन्छ है त, एकछिन है, पेस्ट मुभ एन्ड ट्रान्सफर्म है त। सो तपाईँहरू के गर्न सक्नुहुन्छ, यो मुभ एन्ड ट्रान्सफर्मलाई पेस्ट गर्न सक्नुहुन्छ है त। सो यो मुभ एन्ड ट्रान्सफर्म के हुन्छ, पेस्ट हुन्छ। हेर्नुहोस् अब यो सो पेस्ट भयो नि होइन। सो यसरी नै तपाईँहरू सेपरेटली के सबै थोक तपाईँहरू कपी गर्न सक्नुहुन्छ। यसमा मैले एकछिन है, यसको तपाईँले देख्नुभयो के के सबै थोक पेस्ट भइसक्यो कि। जस्तै यसमा मैले स्याडो अन गरेको थिइनँ नि होइन, यो टेक्स्टमा तपाईँहरू हेर्नुहोस् यहाँ स्याडो पनि, यहाँ चाहिँ नि बोर्डर एन्ड स्याडो पनि तपाईँ पेस्ट गर्न सक्नुहुन्छ। अनि ब्लेन्डिङ एन्ड ओपासिटी पनि तपाईँहरू पेस्ट गर्न सक्नुहुन्छ कि। भनेको यसमा तपाईँले जुन ब्लेन्डिङ युज गर्नुभएको छ नि, जस्तै पख्नुहोस् यसमा म अहिले यसको ब्लेन्डिङ 55% राख्छु र यसलाई म के गर्छु, कपी लेयर गर्छु र यसमा गएर पेस्टको अप्सनमा हेर्नुहोस्, पेस्ट स्टाइलमा गएर यो ब्लेन्डिङलाई मात्र ग्रिन बनाउँछु है त म। फेरि ग्रिन भनेको सिलेक्ट भएको हो। सो हेर्नुहोस्, ब्लेन्डिङलाई मैले सिलेक्ट गरेँ भने हेर्नुहोस् यसको ब्लेन्डिङ पनि कति भयो, 50% भयो है त। सो ओभरअल भन्दा पर्दाखेरि एलाइट मोसन भर्जन 4.0 चाहिँ निकै नै एडभान्स भएको छ होइन। सो धेरै नै सजिलो बनाइदिएको छ है। सो त्यही अलिकति ल्यागी त भइहाल्छ एज डिभाइस अनुसार है। So that's all for today's video. So अब नेक्स्ट टपिक के को बारेमा तपाईँहरू चाहनुहुन्छ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। So thank you so much for watching and don't forget to like this video. Let's aim 300 likes for Alight Motion version 4.0. And if you want XML videos है, तपाईँहरू XML video चाहनुहुन्छ भने let's aim 500 likes on this video. So 500 likes if आयो भने रेगुलरली होइन, हप्तामा दुईचोटि XML video post हुन्छ। So thank you so much for watching.